गत वर्ष असार र साउनमा बक्राहा नदीमा आएको बाढीले मोरङको हसनदह जयनगरमा भत्काएको बाँध अझै पनि निर्माण नगरिएको भन्दै उनीहरूले विरोध गरेका हुन्। वर्षाको मौसम आउन लागेको र फेरि बाढीले अस्थायी बाँध भत्काउन सक्ने भएकाले छिटोभन्दा छिटो स्थायी बाँध बनाउन स्थानीयहरूले जिल्ला प्रशासन कार्यालय मोरङमा ज्ञापन पत्र समेत बुझाएका छन्। जल उत्पन्न प्रकोप डिभिजन कार्यालय विराटनगरले बाँध निर्माणको ठेक्का लगाएको भए पनि काममा ढिलाइ भइरहेको स्थानीयको गुनासो छ।
सानो बाढीले पनि त्यसलाई भत्काउँछ र फेरि पुनः त्यो पहिलेकै घटना दोहोरिन सक्छ। त्यसकारण यो विषयमा चाहिँ पटक पटक स्थानीयवासीहरूले चाहिँ अब सम्बन्धित निकायमा चाहिँ ध्यान आकर्षण गराउँदा पनि सम्बन्धित निकायले ध्यान नदिएको र अब ठेकदार चाहिँ अब आधी काम सकेर अहिलेसम्म स्थानीयवासीको पनि सम्पर्कमा नआएको र यहाँको चाहिँ के भने जल उत्पन्न कार्यालयकोमा पनि सम्पर्कमा खासै नआएको कुरा बुझेको हुनाले कम्तीमा यो बाँध चाहिँ चाँडोभन्दा चाँडो बाँध्नुपर्छ भनेर यो यहाँको स्थानीय सरकारको रूपमा रहेको जिल्ला प्रशासन कार्यालयको ध्यान आकर्षण गराउनको लागि।
गत वर्ष बक्राहा नदीले करिब 500 मिटर बाँध भत्काउँदा मोरङको अमरदह, हसनदह, गोविन्दपुर, डाइनिया र टकुवाका करिब 1100 परिवार विस्थापित भएका थिए भने करिब 5000 बिघा जग्गा डुबानमा परेको थियो। बाँध भत्किएका कारण करिब 50 करोड रुपैयाँ बराबरको क्षति भएको थियो।